नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अपराह्न ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। उनले सोमबार पद तथा गोपनीयताको शपथ लिने जनाइएको छ। ओलीको जीवनी। चौथो पटक प्रधानमन्त्री नियुक्त एमाले अध्यक्ष केपी शर्मा ओली संसदको पहिलो ठूलो दल नेपाली कांग्रेससँगको सहकार्यमा सरकारको नेतृत्वमा पुगेका हुन्। संविधान संशोधन, स्थिरता, आर्थिक सुधार लगायतका दुई दलबीच सहमति भएको जनाइएको छ। 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भएका ओली त्यस यता 3 पटक प्रधानमन्त्री भइसकेका छन्। 2074को प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा ठूलो दलको हैसियतमा ओली 2074 फागुन 3मा दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 वैशाख 30मा तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। अल्पमतको प्रधानमन्त्री भए पनि विपक्षी दलमध्ये कुनै पनि दलले बहुमतको सरकार गठन गर्न वा त्यसका लागि आफ्नो दाबी उपलब्ध समय सीमाभित्र राख्न असमर्थ भएपछि पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। वाकपटुता युक्त नेताका रूपमा विशेष पहिचान बनाएका ओली विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका छन्। हाल अनन्त लिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा रहेका ओली 2008 साल फागुन 11 गते शनिबार इवा 2 तेह्रथुममा जन्मिएका हुन्। ओली परिवार पछि रणामती 6 झापामा बसाई सरेको थियो। पिता मोहन प्रसाद ओली र आमा मधु ओलीको कोखबाट जन्मिएका ओलीले 1.5 वर्षको उमेरमै आमाको काख गुमाएका थिए। 14 वर्षको जेल नेल भोगेका नेता ओलीको राजनीतिक यात्रा झापाबाटै सुरु भएको हो। चर्चित झापा विद्रोहका एक मुख्य पात्र ओली उक्त विद्रोहकालीन एक मात्र जीवित नेता हुन्। 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा ओली निर्वाचित भएका थिए। त्यस्तै उनी विक्रम सम्वत 2051देखि 2052सम्म गृहमन्त्री समेत बनेका थिए। 2064देखि 2065सम्म ओली उपप्रधान एवं परराष्ट्र मन्त्री भएका थिए भने नेकपा एमालेको प्रतिनिधित्व गर्दै 2072 असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओली 2028देखि 2044सम्म 14 वर्ष जेल जीवन यापन गरेका पात्र हुन्। बुर्जुवा शिक्षाको विरोध भन्दै शैक्षिक प्रमाणपत्र च्यात्ने समूहका सदस्य ओलीको शैक्षिक डिग्री कमजोर छ। झापामा विद्यालय जीवन सुरु गरेर ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमै पूरा गरेका थिए भने झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा उनले प्रवेशिका परीक्षा एसएलसी पास गरेका हुन्। विक्रम सम्वत 2071 असार 19देखि 25सम्म सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट माधव कुमार नेपालसँगको प्रतिस्पर्धा जितेर पार्टीको अध्यक्ष भएका उनी 2070 माघ 21मा भएको पार्टीको संसदीय दलको निर्वाचनमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गरी दलको नेता भएका थिए। पछिल्लो समय भने नेकपा एमालेमा उनी निर्विकल्प नेताको रूपमा स्थापित भएका छन्। भारतले गरेको नाकाबन्दीको चर्को विरोध गरेपछि ओली पछिल्लो समय राजनीतिको केन्द्र भागमा रहन सफल भएका थिए। त्यसपछि उनको क्रेज बढ्दै गयो। त्यसपछिको निर्वाचनमा उनको दल नेकपा एमाले ठूलो दल बनेको थियो। तर ओलीले नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा भएको विवादका बीच दुई पटक संसद विघटन गरेका थिए। नेकपामा अर्का अध्यक्ष प्रचण्ड र नेता माधव कुमार नेपाल पक्ष बलियो हुँदा ओली कमजोर भएका थिए। प्रचण्ड र ओली बीचको विवाद चर्किएपछि उनले संसद विघटन गरेको आरोप लाग्ने गरेको छ। उनी ओली मुलुकको 45औं प्रधानमन्त्री बनेका छन्। नयाँ प्रधानमन्त्री ओलीलाई हाम्रो पनि शुभकामना।